हामीलाई यहाँ बोलाउनु भयो, मिडियालाई बोलाउनु भयो, के कारण तपाईँहरूले हामीलाई बोलाउनु भयो, के समस्या पर्यो तपाईँहरूलाई, त्यही भन्नुहोस् न।
होइन, हामीलाई सबभन्दा ठुलो समस्या चाहिँ अब यत्रो हाम्रो त यो, म त अब 75 पुगिसकेको मान्छे होइन, मभन्दा मेरो आमाहरू बोजूहरू सबै यही टोइलेटमा टोइलेट गर्नुभएको। अब त्यति बेला कस्तो कस्तो कन्डिसन थियो हामीलाई थाहा छ नि त। तर त्यति बेलाको जमानामा पनि यो टोइलेट एकदमै राम्रो थियो, सफा सुग्घर एकदमै राम्रो थियो। पछि आएर यसको अलिकति बिग्रिँदै गयो होइन कतिवटा। त्यसले गर्दाखेरि त हामी सबै गाउँको मिलेर राम्रो होस्, राम्रोसँगले यो टोइलेटमा हामी सपरिवार गर्नु पाऊँ। जति पनि हाम्रो गाउँको इष्टमित्रहरू छन्, जति पनि छन्, सबैले यो युज गरोस्। तर अहिले आएर चाहिँ यो टोइलेटको त हामीलाई ठुलो प्रब्लममा भयो क्या होइन।
कस्तो खालको प्रब्लम तपाईँहरूले फेस गर्नुहुँदैछ?
नयाँ कसैले आएर यहाँ गाउँमा जसको घरभित्र छ उसले त घरभित्र गरिरहेको छ, जसको छैन बुढाबुढी मान्छे कोही त हिँड्नु नसक्ने अवस्थामा पनि छ, उनीहरूलाई कतिको प्रब्लम छ होला उनीहरूलाई नै थाहा छ होइन। म कतिवटा बोल्नु त मलाई अलिक साह्रो पर्छ र पनि तपाईँहरूको सामुन्ने म बोलिरहेको छु होइन। तर अब यहाँ बुढाबुढी यस्तो छ कि जो चाहिँ हिँड्नु पनि नसक्ने अवस्थामा छ, घर सानो छ, सबैको घर हाम्रो उहिलेदेखिको घर हो, टोइलेटको पार्ट त्यहाँ राख्नुपर्छ। त्यति बेला हामी घरकोहरूलाई नानीहरूलाई कतिको इफेक्ट पर्छ त्यो हामीलाई नै थाहा छ, जसलाई बितेको छ उसलाई नै थाहा हुन्छ नि त होइन। र यसले गर्दाखेरि चाहिँ अब ठिक छ, सबैले मिलेर यो टोइलेट बनाइदिनु भयो, तर यो बनाएर त हामीको त प्रब्लम त सल्भ भएन नि त। अनि यो चाहिँ कस्तो प्रकारले चाहिँ सल्भ गरिदिनुहुन्छ तपाईँहरूले, कुन प्रकारले गरिदिनुहुन्छ होइन?
अहिले चाहिँ तपाईँहरूले चाहिँ कहाँ प्रयोग गरिराख्नु हुँदैछ यो टोइलेट त अहिले निर्माणमा छ, बनिरहेको छ है।
हामी त अहिले त नि अहिले त हामी त नि बजार जानुपर्छ होइन, बजार टोइलेट जानुपर्छ।
अहिले त हामी बजार जानुपर्छ होइन,
हेर्नुहोस् है, बजार टोइलेट जाँदाखेरि बजारमा त 5 रुपियाँ गरेर लिन्छ। 5 रुपियाँ गरेर लिँदाखेरि एउटा चाहिँ एकजनाको चाहिँ 5 रुपियाँ अरे भनेपछि चाहिँ घरमा त 6-7 जना त परिवार बस्छ नि त, फ्यामिली त बस्छ नि त। 6-7 जना फ्यामिली बस्दाखेरि त 6-7 जनाको लु 3 वर्ष भयो टोइलेट बन्द भएको, तपाईँहरू जोड्नु न कति भएछ। अन्त सधैँभरि त अब यसरी हामीले गरेर त हुँदैन, बाहिरैमा त गएर पैसा तिरेर टोइलेट गर्नु जानु त सकिँदैन त घरदेखिको बाहिर त। फेरि हामी पुग्नु पऱ्यो, बजार पुग्नु पऱ्यो। तल चानबारीमा गयो, चानबारीमा पनि ए के अरे गड्डीखानमा गयो, गड्डीखानमा पनि टोइलेट पे टोइलेट छ। बजारमा गयो, बजारमा पनि टोइलेट पे टोइलेट छ। जहाँ गए पनि पे टोइलेट छ होइन। हामीले त डेली 5 रुपियाँ तिरेर चाहिँ टोइलेट जानु पर्दैछ। गाह्रो त अब कतिको गाह्रो भइरहेको छ।
अनि यो टोइलेट त मोटामोटी बनिसकेको छ, तपाईँहरूलाई प्रब्लम चाहिँ के भयो फेरि?
हामीलाई चाहिँ पब्लिक टोइलेट चाहियो।
हाम्रो चाहिँ प्रब्लम चाहिँ के भयो भन्दाखेरि हामीलाई चाहिँ पे टोइलेट होइन,
पब्लिक टोइलेट चाहियो, खोल्नुहोस्
पब्लिक टोइलेट चाहियो।
पब्लिक टोइलेट चाहियो।
हो, तर के अरे पे टोइलेट चाहिँ नहोस्।
टोइलेट खोल्नु यसलाई टोइलेट पे टोइलेट चाहिँ होइन, हामीलाई चाहिँ पब्लिक टोइलेट चाहियो।
तपाईँहरूलाई कसरी थाहा भयो यो पे टोइलेट हुँदैछ भनेर त? त्यस्तो त
होइन, हामीले थाहा छ, त्यस्तै कुराहरू सुनेर चाहिँ हामीले चाहिँ चाल पाएर चाहिँ अब भन्ने अब उयस गर्नु हामीलाई यो
त्यस्तै कुरा सुने हामीले।
तपाईँहरूलाई हामीले जनाउनु आएको, भन्नु आएको।
खोल्नुको लागि भन्नुको लागि हामीलाई कर लाग्यो होइन। किनभने पब्लिक टोइलेट अब यो कसै पार्टीको होइन, कसैको प्रपर्टी त होइन, टोइलेट त टोइलेट हो नि त होइन।
यो पार्टीको चाहिँ होइन।
समाजको होइन, पब्लिकको हो नि त।
हेर्नुहोस् है, अब यत्रो बुढी भइसकिसक्यो हामी, अब यहाँनिर टोइलेट उस गरेर अन्त आज चाहिँ हामीले पैसा तिरेर हाम्रो गाउँमा चाहिँ पैसा तिरेर टोइलेट गर्नु जानु त्यो त भएन नि त।
तपाईँहरूले कति वर्ष भयो टोइलेट बनाउनु सुरु गरेको?
अब 3 वर्ष
अब 3 वर्ष भयो, 3 वर्ष लागिसकिसक्यो।
3 वर्ष लाग्यो
3 वर्ष भयो हामीले पे टोइलेटमा चाहिँ पैसा तिरेर चाहिँ बजार टोइलेट गएको।
हामीले कस्तो चाहिँ दुःख भोगिरहेको।
सोच्नुहोस् न, एक टाइम पो लु हामी बिहानको टाइम पो एउटा बजारमा टोइलेट गर्नु जानु सक्छ अरे, तर यो चाहिँ होइन नि त। दिनभरि त हामी बजार कुदिरहनु भ्याउँदैन नि त। के अब बाहिर टोइलेट गर्नु त्यो गाउँ वरिपरि पनि त मैलै हुन्छ, त्यो पनि त छ एउटा समस्या।
यो जुन चाहिँ तपाईँहरूले जुन यो समस्या भन्दै हुनुहुन्छ नि, यो समस्या लिएर चाहिँ दार्जिलिङ नगरपालिकामा तपाईँहरू
हामी गएको।
गएको।
के अनि नगरपालिका पक्षबाट चाहिँ के भनिरहेको छ?
हामीलाई यसो भनेर भनेको थियो, आश्वासन चाहिँ आफ्टर काउन्टिङ चाहिँ बादमा चाहिँ होइन खोलिदिन्छ भनेर चाहिँ भनेको थियो होइन। तर काउन्टिङ बादमा पनि हाम्रो त यो खोल्ने त केही उसै छैन होइन, कुरै छैन हाम्रो त। काउन्टिङ आफ्टर पनि खोल्ने त कुरा भएन। अन्त अब हामीलाई त चाहियो, हामीलाई चाहिँ
तपाईँहरूको डिमान्ड चाहिँ फ्री टोइलेट होस् भन्ने
हजुर, हामीलाई चाहिँ त्यही हो।
फ्री टोइलेट होस्। किन भन्नुहोस् न, फ्री टोइलेट चाहिँ किन भन्नुहोस् न,
फ्री होस्, किनभने यहाँ त गाउँ हो नि त।
यो गाउँ हो।
टाउनभरि फ्री टोइलेटै छैन, गरिब दुखी पनि त हुन्छ कतिजना।
गाउँ हो होइन। हामी त हेर्नुहोस् है, अब
5 रुपियाँ तिरेर डेली जानु सक्दैन।
हामीले
गाउँभरिको मान्छेहरूको टाउनभरिको टोइलेट सुन्नुहोस् है, टाउनभरिको टोइलेटमा 5 रुपियाँ तिरेर त को जानु सक्छ?
हामीले फेस गरेको कुरा आउँदैन। बिमारी मान्छे चाहिँ लु सोच्नुहोस् न त, कहाँ जानुपर्ने त अन्तखेरि?
दिनमा 5 पल्ट 6 पल्ट जानुपर्छ टोइलेटको लागि।
बिमारीहरू भयो भने त हामी बजारको टोइलेट चाहिँ पैसा तिरेर जानुपर्ने, आफ्नै गाउँमा आउँदाखेरि चाहिँ हामीले पैसा तिर्नुपर्ने, यो त भएन नि त, हो कि होइन भन्नुहोस् त? आफ्नै
फेरि एउटा
यो
गाउँमा टोइलेट
फ्यामिलीमा 6जना हुन्छ, 6जनाले 5
टोइलेट चाहिँ भित्र त बन्नी त सकिसक्यो होइन,
भित्र सबै कम्प्लिट
रुपियाँ तिर्नु त कहाँ सक्छ है?
तपाईँहरूलाई चाहिँ ह्यान्डओभर चाहिँ दिनु पर्यो।
भइसकिसक्यो, तर हामीलाई ह्यान्डओभर मात्रै दिएको छैन।
हजुर, गाउँकोले चलाउँछ, यहाँ बाहिरको मान्छेहरू आएर चाहिँ उयो गर्नु पाउँदैन।
अब हामीलाई चाहिँ ह्यान्डओभर गरिदियोस्। हामी यस्तो चिजको प्रब्लमहरू छ कि हामी बरु हामी हाम्रै रेखदेखमा चाहिँ हामीलाई खोलिदियोस्, हामी हेर्छ बरु खोलेर।
हामी गाउँकोले नै खोल्छ।
कति तपाईँहरूले म्युनिसिपालिटीले के टाइम दिनुहुन्छ?
हामी 2 दिन मात्रै अब पर्खिन्छ, अब चाहिँ हामी सक्दैन।
हजुर, हामी 2 दिनको टाइम दिनु भनेपछि त अहिले सक्दैन, ओभरै साह्रो परिसक्यो।
3 वर्ष त पर्ख्यो हो,
2 दिनदेखिको बेसी चाहिँ हामी म्युनिसिपालिटीलाई
यदि
आज र भोलि पर्खिन्छ, नभए चाहिँ हामी गाउँको मान्छे आफैले खोल्छ।
गर्दैन हो, आफै खोल्छ हामी टोइलेट चाहिँ।
त्यहाँदेखि सुरु गर्नुहुन्छ।
हजुर,
सुरु गर्छ।
तपाईँहरूले चाहिँ 2 दिनको अल्टिमेटम चाहिँ नगरपालिकालाई दिँदै हुनुहुन्छ,
2 दिनभित्रमा खोल्दैन भन्यो भने चाहिँ हामी आफै खोल्छौँ।
हजुर हजुर, त्यही भनेको हामीले।
त्यहाँबाट चाहिँ तपाईँहरू आफैले चालु गर्नुहुन्छ।
हजुर हजुर, त्यही भनेको हामीले।
साह्रै प्रब्लम भयो।
यहाँ चाहिँ कुनै पार्टीको पोलिटिक्स
यति साह्रो प्रब्लम भइसकिसक्यो कि हामीलाई जतिको प्रब्लम चाहिँ अब हामीले भोग्दैछ नि 3 वर्षमा, त्यतिको प्रब्लम चाहिँ नि अब कसै उनीहरूको
पोलिटिक्स चाहिँ नपसोस्, यहाँ त पोलिटिक्स भइरहेको छ नि त टोइलेट त।
कुनै गाउँले पनि सक्नु गरेको छैन।
गाउँतिर गएर भोगेर हेर्नुहोस् न त होइन, तर हामीले भोगेको छ नि त 3 वर्ष भइसकिसक्यो।
10 बास त्यही त।
फेरि होइन हो, अब यहाँ गाउँको पनि त बेकारी छ, तर हामीले
अनि होइन कसैले यसलाई लिन्छ भन्यो भने पनि अब यस्तो नि त, हामी गाउँमा पनि त छ बेकारी, गाउँमा चाहिँ हामी चाहिँ गाउँको मान्छे होइन, इलेक्सनको
फेरि टाढो टाढोबाट आउनेहरू पनि त छ नि त टाढोबाट आउँछ, कसैकोमा पैसा हुँदैन, डक्टरकोमा हुन्छ, कहाँ सक्छ भन्नु त?
लेडिजहरूलाई कतिवटा प्रब्लम हुन्छ होइन, हामी पनि बेकारी छौँ, तर हामीलाई चाहिँ पब्लिक टोइलेटै चाहियो भन्ने चाहिँ हाम्रोमा चाहिँ माग छ।
अन्तखेरि अब हामीले चाहिँ एउटा कमिसनरलाई पनि भनेको छौँ,
होइन, तपाईँहरूले कसले चाहिँ तपाईँहरूलाई सुनायो कि यो पे टोइलेट हुँदैछ भनेर कसले सुनायो चाहिँ?
त्यो त सुनिहाल्छ नि।
अब सुनिहाल्छ नि गाउँको मान्छेले त। अब यहाँ टाउनमा बस्छ, टाउनमा बसेपछि त काहीँ
सुनिहाल्छ नि।
सोसियल मिडियाको जमाना छ, पर्दैन भइहाल्छ नि।
न काहीँबाट त सुनि नै हाल्छ कुरा त होइन। टाउनमा बस्ने मान्छे हो नि त होइन, टाउनमा बसेपछि त सुनि नै हाल्छ नि त कुरा त।
बजार हो नि त, बजारमा त सब कुरो सुनिहाल्छ नि।
अन्त सुनेर चाहिँ अब हामीलाई त 2 दिनभित्रमा चाहिँ हामीलाई उस गरोस् होइन,
अनि धम्कीहरू पनि आएको रहेछ।
आएको रहेछ।
कतिवटा कुरा अब हामीलाई धम्कीहरू पनि उस हुन्छ होइन।
एउटा तपाईँहरूलाई एउटा प्रश्न नि, जस्तै अब नगरपालिकाले है यसलाई पे टोइलेट नै बनाए र तपाईँहरूको जति यहाँनिर एरिया छ उहाँ तपाईँहरूलाई चाहिँ फ्री गरेर अरू अन्यहरूलाई चाहिँ पे टोइलेट बनायो भने चाहिँ तपाईँहरूले के गर्नु?
होइन हुँदैन त्यस्तो, सबलाई नै एकदम
हुँदैन हुँदैन, सबलाई
फ्री टोइलेट
दार्जिलिङ बजारकोले सबै गरोस् न, गाउँ बस्ती जस्तै।
चाहिएन हामीलाई फ्री टोइलेट होस्, बजार बिचमा एउटा चाहिँ फ्री टोइलेट होस्, यस्तो हुन्छ कि अब हेर्नुहोस् है,
फ्री टोइलेट होस्।
कोही बेला मान्छेको गोजीमा पैसा हुँदैन, पिसाब आइरहेको हुन्छ, कहाँ जाओस् अन्त होइन?
कहाँ छ होस् बिचरा।
यो चाहिँ हामीले फेस गरेको
मैले नि हिजो अस्ति मात्रै देखेको कि एकजना बाजे चाहिँ यस्तो खालको अब यहाँनिर टोइलेट छ भनेर चाहिँ आएको होइन, यहाँनिर टोइलेट बन्ने त्यो बाजे नि
यहाँको
सबलाई फ्री, सबलाई।
गर्दै गएको हुँदैन।
सुन्नुहोस् न, के लाग्यो तपाईँहरूलाई यो पे टोइलेट गर्नुको लागि नै यो अहिलेसम्म डिपार्टमेन्टले बन्द गरे जस्तो लाग्यो तपाईँहरूलाई?
हजुर,
3 वर्ष भइसक्यो।
सबलाई पैसाको हामथाप भइरहेको छ यहाँनिर कि
यो त अब के हो?
हामी त यहाँ पैसा केही पनि छैन, जो आउँछ गरोस् होइन।
कसैलाई यहाँनिर उयो नै छैन।
तिमी तल आउनु पर्थ्यो नि हौ, हेत्तेरिका
त्यो एउटा धर्म पनि हो नि त।
गाङ गऱ्यो नि खाना।
त्यो त होइन, हामीले नै यसो मिलाएर गरे पनि हुन्छ नि।
गर्नु सक्छ गाउँकोले पनि,
हामी गाउँकोले याद गर्छ यहाँनिर।
बरु मेन्टेनेन्सदेखिको लिएर सफादेखिको लिएर सबै गाउँकोले पैसा
हामीलाई चाहिँ पब्लिक टोइलेटै चाहियो।
भनेपछि तपाईँहरूले अब 2 दिनभित्रमा यदि
उठाएर गरौँला होइन?
खोल्दैन भने चाहिँ हामी चाहिँ आफै फोर्छ, हामी चाहिँ आफै फोर्ने हो, किनभने 2
होइन हो कि होइन?
हो,
दिनभित्रमा टोइलेट खोल्दैन भने चाहिँ 2 दिन चाहिँ टाइम दिन्छौँ हामी, किनभने अब साह्रै भयो, अब एउटा हुन्छ नि सनेको पनि एउटा सीमा हुन्छ
हामी आफै खोल्छ लेडिजहरूबाट।
सफा साफ सफाइ त म्युनिसिपालिटीले
नि त होइन, सीमादेखिको
तिमीलाई एकछिन
गर्नु पर्यो, फ्री चाहिँ होस्।
पनि अब बाहिर भइसकिसक्यो नि त। के त अब हामीलाई नै यहाँ बजार बिचमा चाहिँ थिचोमिचो भएको जस्तो भयो कि 2 दिन बादमा चाहिँ टोइलेट खोल्दैन भन्यो भने चाहिँ हामी टोइलेट
पहिला जस्तो रुल्स थियो त्यस्तै चलोस्। के म्युनिसिपालिटीको नामै हो नि त।
हामी आफै खोल्छ।
आफै भत्काउँछौँ, आफै खोल्छौँ।
बरु हामीलाई मारोस् पनि नि, जे गरे पनि हुन्छ,
आएर मार्छ भने पनि केही छैन, हामी त त्यति त गऱ्यो भने त थानामा पनि हामी आश्वासन दिनु सक्छ नि त, हामीलाई यस्तो छ दिनु पनि सक्छ, दिने अहिले बेलुका गएर दिनेवाला पनि छौँ।
दिने पनि सक्छ। हामीलाई मारे पनि मारोस्, काटे पनि काटोस्, तर हामी चाहिँ।
ड्याङ हल्ला गर्छ।
अँ।
ल एकछिन।